प्रधानमन्त्रीले चाहिँ के भन्छ अरे भने त्यो हर्क साम्पाङको सबै हेर्नु है भन्छ अरे क्या।
संसारमै तपाईँको चाहिँ कहीँ नभएको हुतियार प्रधानमन्त्री हाम्रै देशमै आउनुहोस्।
अनि संसारमा काहीँ नभएको आफ्नो देशको राष्ट्रिय जनावर गाईलाई काटेर खान पाउनुपर्छ भन्ने हुतियारा सांसद पनि त हाम्रै देशमा छन् नि। अनि आफ्नै देशको राष्ट्रिय जनावरलाई मार्नेले अनि राष्ट्रियताको कुरा गरेर हुन्छ र माटे?
ठिक भन्नुभयो।
तपाईँको भारतको सिमाना मिचेको छ भन्नुभयो उहाँले, होइन?
दिइसक्नु भएको छ नि उहाँले।
यही कुराले रासपालाई हामी लडाउँछौँ। मन्त्रीले ढाँट्यो भने मेरो केही चाहिँ लागेन।
त्यही त, तिमी त प्रधानमन्त्रीको बुढी पर्यौ हर्कु, अनि तिम्रो बारेमा सबै नहेरेर कसको बारेमा हेर्ने त नि? अर्काको बारेमा हेर्न भयो त, अर्काको बुढीलाई हेर्न भयो त, तिमी नै हो नि त प्रधानमन्त्रीको बुढी। अनि तिम्रो बारेमा सबै हेर्दैन त प्रधानमन्त्रीले भनेको के? दिनरात फेसबुकमा बौलाउने पनि तिमी नै है, अनि संसद भवनमा प्रधानमन्त्री चाहियो भन्ने पनि तिमी, अनि तिम्रो बारेमा प्रधानमन्त्रीले हेर्छन् कि तिमीले चाहिँ प्रधानमन्त्रीको हरेक चिज हेर्छौ भनेको? त्यही भएर त फेसबुकमा एक एकवटा कुरा केलाएर लेखेको हुन्छ त प्रधानमन्त्रीको बारेमा भनेको। यो मान्छे जस्तो बौला त कोही पनि छैन होला कि। ए हर्कु, तिमीलाई त होइन, तिमीले बुढीले पनि हेर्न मन नलाग्ने गरेर वाक्क बनाइसक्यो, जनताले त बमिट्या होला भनिसक्यो होइन। अब तिमीलाई प्रधानमन्त्रीले हेरेर बस्छन्? उस सपनामै छ हौ यो हर्के प्रधानमन्त्री बन्ने सपना। प्रधानमन्त्रीले उसलाई चाहिँ एकदमै धेरै ध्यान दिन्छ भन्ने कुरामा पुरा सपनामै छ। कुन दिन बौलाउँछ यो मान्छे, साँच्ची नै बौलाउँछ।
हाम्रो उपमेयर हो भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या। मैले छोडेपछि मात्रै कार्यवाहक भएको उपमेयरै हो, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या उताबाट आउने, अनि कसको चाहिँ हात छ त?
एउटै कुरा मात्रै कति गरे क्या यो मान्छेले। त्यो बजेट गएको छ होइन, अब त्यो पानी कोसीको पानी ल्याउनु भनेर बजेट गएको छ, जहाँ गयो पनि यही कुरा मात्रै गरिरहेको हुन्छ क्या। फेसबुक पोस्टमा पनि यही कुरा, भाषण गर्दा पनि यही कुरा, इन्टरभ्यू दिँदा पनि यही कुरा होइन। कसको चाहिँ हात छ त? मेरो हात छ, मेरो हात छ। ए हात होस् कि खुट्टा होस् कि टाउकै होस् कि पुच्छरै होस्, काम चाहिँ त्यो बजेटको चाहिँ त्यसलाई चाहिँ काममा लगाउ न। जसको जसले सुकै ल्याएको भए पनि धरानको मान्छेहरूलाई चाहिँ फाइदा होस् न। यहाँनिर त जस लिनेमा होडबाजी परिरहेको छ क्या, जस लिनुमा मैले ल्याएको, मैले ल्याएको, जसले ल्याए पनि बजेट त आयो नि होइन। चाहिएको के थियो? बजेट थियो, दियो सरकारले। अब त्यसलाई काममा लगाउ न। के साह्रो चाहिँ त्यो एउटै कुरा जहिले पनि मैले गरेको, हे हे हे, उपमेयरले होइन, उपमेयरले मैले भन्ने, उसले मैले भन्ने, जसले ल्याए पनि धरानको मान्छेहरूले चाहिँ त्यो के कसले ल्यायो के ल्यायो भनेर खोजेको होइन क्या। काम जसको उयसबाट आए पनि सरकारले बजेट छुट्याइदिएको छ, कोसीको पानी आउनु पर्यो भन्ने हो क्या उनीहरूको पछि। यहाँनिर जस कसले लिने, हर्कले लिने कि आएन्द्रले लिने भन्ने होइन क्या। कति साह्रो यही कुरा मात्रै जहाँ गए पनि के उपमेयर यो मान्छेले जति चाहिँ गनगन गरेको त्यो बजेटको लागि मैले कसैले सुन्दिनँ क्या। खुसी भएर चाहिँ ल हाम्रो पहलमा बजेट आयो भनेर चाहिँ काम गर्नुतिर छैन, मैले ल्याएको हो त्यसले ल्याएको होइन भन्छ, यताबाट उताबाट होइन, त्यसको हात छैन भन्यो, खुट्टा छैन भन्यो, पुच्छर छैन भन्यो, एउटै कुरा कतिखेप गरे क्या, एउटै कुरा। गुड पनि धेरै खाने तितो हुन्छ, जनताहरू वाक्कै भइसक्यो। के साह्रो चाहिँ जस लिनु खोजेको क्या, अचम्म छ क्या, अचम्म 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 यार। ल तपाईँले ल्याएको अरे किन हल्ला गरेको अनि? अरूले भनिबस्छन्, तपाईँलाई त थाहा छ, मान्छेहरूलाई थाहा भयो त के हो, भुकिराख्नुपर्छ खालि एउटै कुरा मात्रै, भुक्या छ एउटै कुरा, भुक्या छ भुक्या छ टप।
त्यो श्रमदानमा आउने मान्छेको घर कसरी चलिराखेको छ?
त्यो लेभलबाट
2 महिना 3 महिनासम्म श्रमदान भनेर हिँड्दाखेरिमा उहाँको घरमा परिवार होला, बालबच्चा होला, उनीहरू कसरी चाहिँ त्यो एडजस्ट गर्छन्?
यस्तो छ, सबैजना सब
कतै उनीहरूले तलब त पाउँदैनन्।
पाउँदैन।
श्रमदानमा आउने मान्छेले तलब पाउँछ कि पाउँदैन?
फेरि तपाईँलाई भन्छु, त्यहाँनिर गएर भात खाएको बाहेक
खालि 1 रुपियाँ तलब पाउँदैन, खानालाई चाहिँ फ्री हो, अरू केही छैन।
छैन। त्यो चिज हो। धेरै मान्छेले उडाउँछन्, यस्तो उस्तो भन्छन्। एकचोटि श्रममा यता सुन्नु न, एकचोटि श्रममा आउनु न, थाहा हुन्छ।
उनीहरूको परिवार के गरी पाल्छन्
त्यति साह्रै तपाईँको छैन के अरे आर्थिक अवस्था के अरे नाजुक भएको मान्छे त त्यहाँ जाँदै जाँदैन त्यसो गर्न। उसको केही यस केही म्यानेजमेन्ट छ नि त त्यहाँ त, धेरै जस्तो त लाउरेले साथ दिएको छ मलाई, होइन?
भनेको रिटायर लाइफमा भए मान्छे मात्रै जान्छन् है।
केही म्यानेजमेन्ट उसले चाहिँ वैकल्पिक म्यानेज।
भिडियो पुरै हेर्नुभयो, सुन्नु पनि भयो नि। पत्रकारले चाहिँ बार बार त्यत्रो 2 महिना 3 महिनासम्म श्रमदान गर्दाखेरि चाहिँ उहाँहरूको परिवार चाहिँ कसरी चल्छ त होइन? उहाँहरूको त बालबच्चा होला होइन, त्यो उहाँहरूको श्रीमती होला, खाना खानु तिनीहरूलाई यताउता भन्ने खालको प्रश्न गर्नुभएको छ। अब यो युट्युब पत्रकार होला सायद उहाँ, मैले फर्स्ट टाइम दोस्रो देखेको उहाँलाई चाहिँ अब होइन, उहाँको पोडकास्ट हो कि केमा जानुभएको रहेछ।
हर्क साम्पाङले जवाब दिनुभएको छ है, के भन्नुभयो भन्दाखेरि त्यहाँनिर अब त्यो कसम पनि खानु भएको छ के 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 भनेर, अनि भात खाएकोदेखि बाहेक एक रुपियाँ पनि दिएको छैन उहाँहरू होइन, खाना चाहिँ अब त्यहाँ फ्री हो भन्ने खालको कुरा गर्नुभएको छ। पत्रकारले फेरि दोहोऱ्याएर सोध्छ, अनि उहाँहरूको परिवार चाहिँ कसरी चल्छ त भन्दाखेरि उहाँले के भन्नुभयो भने धेरै जस्तो म्याक्सिमम् त्यहाँ चाहिँ लाउरेहरू, रिटायर लाउरेहरू काम गर्ने छ भनेर भन्नुभयो, which is रङ। त्यहाँनिर त्यो महिलाहरू, त्यो त्यहाँ आउने महिलाहरू सबै रिटायर लाउरे हो। रिटायर लाउरेहरू त्यहाँ एकजना दुईजनादेखि बाहेक अरू कोही पनि छैन। अब त्यो आउने त्यहाँ काम गर्ने त्यो महिलाहरू, नाच्ने त्योहरू सबै रिटायर लाउरे हो। म त त्यस्तो त लाग्दैन। त्यो महिलाहरू पनि अब कहाँको हो रिटायर लाउरे त्यो चाहिँ थाहा भएन है। तपाईँले भन्नुभयो सबै रिटायर लाउरे, आर्थिक अवस्था एकदम राम्रो भएको मान्छेहरू छ अरे त्यहाँनिर होइन। पिन्सा राई रिटायर लाउरे हो, अरू अरू पनि छ त्यहाँ, धेरै मान्छेहरू छ, नाम चाहिँ अब उयो भएन, सबै रिटायर लाउरे हो र तिनीहरू। अनि तिनीहरूलाई चाहिँ तिनीहरूको आर्थिक अवस्था यो राम्रो छ, त्यो भएर 2 महिना 3 महिना उहाँहरूलाई टेन्सन हुँदैन अरे होइन। यो चाहिँ गलत हो, म यो चाहिँ पत्याउँदिनँ। त्यहाँ काम गर्ने म्याक्सिमम् त्यो भात, अब त्यो भात पकाउनेहरू होइन, त्यहाँ मासु भात भुट्नेहरू सबै रिटायर लाउरे हो। त्यो पनि त श्रमदानै हो। तिनीहरू 3 महिना 2 महिना, अस्ति मैले त्यो दुम्लिङतिरबाट फर्किँदै गरेको मान्छेहरूदेखि महिलाहरू छ धेरै जसो होइन, सबै रिटायर लाउरे है तिनीहरू। कहाँको रहेछ तिनीहरू चाहिँ? उता इन्डियन हो कि ब्रिटिस हो कि कताको हो लाउरेहरू हो? केटा मान्छेहरू त धेरै कम छन् त्यहाँनिर, धेरै महिलाहरू छन् होइन, एक दुईजना होला रिटायर लाउरेहरू। तर त्यहाँ रिटायर लाउरे चाहिँ त्यहाँ आए पनि एक दिन आएर 2 दिन आएर त्यहाँ 3 महिनासम्म चाहिँ बस्दैन त्यहाँनिर, त्यो बसेको मैले देखाएको छैन। अब त्यो तपाईँले पैसै दिए भन्दा पनि के हुन्छ, तपाईँहरूकै पैसा आएको हो त त्यो होइन, उहाँहरूलाई मैले तलब दिएर राखेको भन्दा पनि के भयो त, के फरक पर्दैन पर्नु त होइन। उहाँहरूले कतिजनालाई दिएको पैसा दिएको छ, कतिजनालाई दिएको छैन भन्दा भइगयो नि। कतिजना चाहिँ एकजना लेख्नु भएको थियो क्या, अब काम केही छैन होइन, अब काम गरौँ भने अल्छी लाग्छ कतिजनालाई चाहिँ। अनि अब त्यहाँ गएपछि त नाच्न पाइयो, रमाउन पाइयो, बिहान बेलुकै मासु भात खान पाइयो, त्यस पछाडि अब अरू अरू मनोरञ्जन पनि हुन्छ होइन, त्यसरी जान्छन् भनेर एकजना वरिष्ठ सचिवले पनि लेख्नु भएको थियो क्या, भीम उपाध्याय भन्ने मान्छेले। त्यहाँनिर चाहिँ काम नभएको मान्छेहरू, अब जसले चाहिँ काम गर्न अल्छी मान्छन्, उहाँले लेखेको कुरा मैले भने, मैले त भनिदिएको मात्रै। अब अल्छी मान्नेहरू चाहिँ त्यसरी काम गर्न अल्छी भएपछि अब त्यो मासु भात पनि खाने पाइयो, घरमा चाहिँ एउटा सिन्को पनि नभाँच्ने भन्दा पनि नगर्नेहरू चाहिँ काम गर्न अल्छीहरू भनिन्छ नि, घरको काम चाहिँ एउटा इभन एउटा झार पनि नउखाल्ने, एउटा खाएको थाल पनि नमाच्नेहरू उहाँ त्यहाँ गएर पुरा भात पकाइरहेको हुन्छ, भाँडा माझिरहेको हुन्छ होइन। किनभने त्यहाँनिर बिहान बेलुकै डबल मासु भात, त्यस पछाडि दिउँसो पनि चिउरा मासु खाजा, त्यस पछाडि अब नाच्न पाइयो झम्मा झम्मा होइन, त्यसो भनेर चाहिँ उहाँले लेख्नु भएको थियो उहाँको स्ट्याटसमा नि। अब के त्यो सत्य हो त सर, तपाईँलाई सोधेको?
आउँदो चुनावमा यो कुरालाई त तपाईँको चटपटै बनाएर यस्तो बेचिन्छ।
ल हाम्रो हर्क साम्पाङज्यूले चाहिँ अब चटपट बनाएर बेच्ने अरे। फेरि चटपट त यति बिक्छ यति बिक्छ कि होइन, अर्कोचोटिको चुनावमा हामीले रासोपालाई ढकरक्कै ढलाइदिन्छु भन्नुभएको छ होइन। चटपट बनाएर बेच्नुहुन्छ अरे अब सीमा विवादको बारेमा होइन। त्यो चटपटमा चाहिँ अलिकति होइन यसो अमिलो पिरो ट्वाक्क हुने खाले चटपट बनाउनु होला। फेरि त्यो खल्लो न खल्लो खानै नहुने चटपट बनाउनु होला र फेरि जनताहरूले तपाईँको मुखा थुकेर छोड्लान्। फेरि यस्ता चटपट पनि खान्न भनेर तपाईँको मुखा थु गरेर छोड्लान्। फेरि अलि ट्वाक्क नुन पिरो अमिलो ट्याक्क हुने गरी जस्तो चटपट बनाउनु होला है, अलि मिठो क्या, अलि मिठो मसलादार, नत्र भने खल्लो भयो भने फेरि जनताहरूले तिम्रै मुखा थुक्छन् फेरि, क्या नि हौ, गाह्रो छ गाह्रो छ। ल हाम्रो हर्क साम्पाङज्यूले अब चटपट बनाएर बेच्नुहुन्छ अरे ल सीमा विवाद।
हामीले गरिरहेछौँ,
प्रधानमन्त्री आइसकेपछि फेरि रक्षा मन्त्री मागतिर लाग्नुभयो होइन तपाईँ? तपाईँलाई थाहा छ रक्षा मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्रीको काँधमा छ, त्यो भएर
त्यो त मलाई सबै कुरा थाहा छ नि त्यहाँ।
मलाई सबै कुरो थाहा छ हो पत्रकारजी, के सोधिरहेको उहाँले खोजेको चाहिँ अब महावीर पुनले पनि मन्त्री बन्नुभयो, महावीर पुन पनि एकसेट हुने मान्छे मन्त्री हुन्छ भने मलाई चाहिँ किन केही पनि छैन। अब अरू मन्त्रालय त अब के अरे सुदन गुरुङले गृहमन्त्री लगिहाल्यो, अर्थमन्त्री स्वर्णिम वाग्ले भइहाल्यो होइन, रक्षा मन्त्रालय पनि पावरफुलै हो नि त, सीमासँग उयो हुन्छ होइन, अब रक्षा मन्त्रालयसँग पनि पावर हुन्छ।
के भए पनि लिने भन्ने उहाँको मन छ क्या। त्यही भएर चाहिँ रक्षा मन्त्री चाहिँ खोइ भनेर खोजिरहनु भएको छ। बाइचान्स बालेनको मन पक्ल्यो, रासपाको मन पक्ल्यो भने ल नि त भात दिइहाल्छ कि भनेर उहाँले त्यो खोजेको हो क्या। नत्र भने उहाँलाई थाहा छ प्रधानमन्त्री नै रक्षा मन्त्री हो भनेर होइन, किनभने उहाँले जिम्मेवारी गरिराख्नु भएको छ, चाहियो रक्षा मन्त्री खोइ भनेर खोजिरहनु भएको छ। भनेको मतलब कतै न कतै उहाँलाई चाहिँ त्यो मन्त्री बन्नु छ क्या। अब त्यो कुरा त पहिलेदेखि थाहा भएको हो नि त। जेनजी आन्दोलनको क्रममा रुँदै रुँदै फर्केको अवस्थादेखि पछाडि गृहमन्त्री फेरि बनाउँछ, फेरि फेरि आएर फेरि रुँदै रुँदै फर्केकोदेखि अहिले अब हुँदा हुँदा एउटा सिट ल्याएको स्वतन्त्र सांसद महावीर पुन, के अरे विज्ञान तथा प्रविधि नवप्रवर्तन हो कि के मन्त्री बनिसक्नु भयो उहाँ। अब हेर त, मेरो त कमसेकम 5-6 सिट त छ नि त, कमसेकम एउटा त देऊ मलाई भनेर खोजेको हो क्या त्यो। पत्रकारले खै यत्रो अब राजेन्द्र बानिया खतरा पत्रकार भन्छ, यति कुरा पनि नबुझ्या हो क्या। प्रधानमन्त्रीले ल्याउनु खोजेको होइन, प्रधानमन्त्रीलाई जसरी पनि घुमाएर ल्याउनु खोजेको होइन त्यो। उहाँलाई त्यो मन्त्री अब होइन रक्षा मन्त्रालय कुनै पनि एउटा मन्त्री दियो भने उहाँले अहिले खुसी खुसी लिनुहुन्छ क्या। बाइचान्स रासपाले ल नि त भनेर दियो भने लिनुहुन्छ मजाले, किनभने उहाँलाई मन्त्री बन्नु छ। त्यो हुटहुटी छ नि, हुटहुटी देश बनाउने चाहिँ होइन, मन्त्री बन्ने हुटहुटी चाहिँ। देश बनाउने हुटहुटी हुँदा त मन्त्री बन्नुपर्छ भन्ने छैन नि त। प्रतिपक्षमै रहेर पनि रचनात्मक सहयोग गर्नु सकिन्छ क्या, तर त्यो होइन आएर विरोध गर्ने। अब जुन मन्त्रालय चाहिँ प्रधानमन्त्रीको माताहतमा छ त्यो खोजिरहनु भएको छ, खै रक्षा मन्त्री भनेर। थाहा भइ भइहाल्यो, मलाई थाहा छ भनिरहेको छ। अब अनि थाहा भए भए किन सोधे नि, किन खोजेको? प्रधानमन्त्री नै रक्षा मन्त्री हो, अब उहाँ आउनुहुन्न भने चाहिँ आउनु सक्यो त नि। तर कहीँ अब यो मन्त्री खोज्दाखेरि चाहिँ अब होइन यसलाई दिइहालौँ न भन्ने उहाँलाई चाहिँ अब लाग्छ रहेछ क्या, मलाई भए दिइहाल्छ दिइहाल्छ आश हुन्छ नि, झिनो आश भन्ने पनि छ क्या। अझै पनि तपाईँले राम्रो व्यवहार गरेको थियो भने चाहिँ दुईवटा यति मन्त्री तपाईँले पाउनुहुन्थ्यो, तपाईँको उयोले सानै पार्टी भयो भने क्या। सुरुदेखि नै सरकारलाई सहयोग गर्नु हो भने चाहिँ नि महावीर पुनलाई मन्त्री बनाउने सरकारले तपाईँलाई दिने हो क्या, जसले सहयोग गर्छ नि उसलाई दिने हो क्या। तर जसले विरोधी मात्रै गर्छ छैन, काम छैन। सुरुदेखि नै ल हामी चाहिँ मिलेर गर्नुपर्छ है बालेनजी, अब जेसुकै होस् पहिले चुनाव ताका जति भनाभन भयो सक्यो, ल मिलेर जाउँ भन्नु हो भने एटलिस्ट दुईवटा तपाईँ, अब म गृह त भन्दिनँ थिएँ होइन, रक्षा भए पनि अरू कुनै मन्त्री तपाईँ हुनुहुन्थ्यो, खानेपानी समथिङ के मन्त्री, अर्को दुई एउटा अर्को मन्त्री पनि पाउनु, दुईवटा चाहिँ लाग्थ्यो पाउँथ्यो क्या। तर उहाँले के गर्नुभयो भने ए मलाई नटेर्ने भने जस्तो गरेर चाहिँ दिनै पछि उधुम मचाउनु भयो क्या त्यहाँनिर। अनि महावीर पुन मन्त्री बनिसकेपछि उहाँलाई के हो अझै रिस उठ्यो, अनि रक्षा मन्त्री खोजिरहेको छ त।
इन्टरभ्यूको बिचैमा मुर्दाबाद मुर्दाबाद त अलि भन्न नहुने हो कि के हो कुन्नी होइन, अलि शोभा नदिएको हो कि जस्तो लागिरह्यो होइन। हामीलाई पनि अलि हाँसो लाग्यो कि। बल्ल उहाँ भ्रमबाट अलग हुनुभएछ, भ्रमबाट बाहिर निस्किनु भएछ उहाँ चाहिँ। त्यही भएर अहिले चाहिँ हर्क साम्पाङको विरोध गर्दै आउनु भएको छ। अनि हिजोसम्म उहाँले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने हो, तपाईँलाई नै प्रधानमन्त्री बनाउने हो भनेर हिँडेका भिडियोहरू पनि एकदम धेरै छापछाप्ती आइरहेको थियो। अहिले चाहिँ उहाँले उहाँको विरोध गर्दै हिँड्नु भएको छ हर्क साम्पाङको होइन। आफूले एउटा लागि परेर एउटा पार्टीमा समय दिइसकेपछि चाहिँ एउटा पद आफूले पाइयोस् भन्ने सबैलाई हुन्छ, त्यो त स्वाभाविकै हो। तर हर्क साम्पाङको पार्टीले हर्क साम्पाङलाई सपोर्ट गरेका मान्छेहरू चाहिँ अलिकति पदको लोभी नै भएर सपोर्ट गरेका छन् होइन। अनि पद नपाइसकेपछि हर्क साम्पाङले एकलौटी चलाउन खोजिसकेपछि चाहिँ मान्छे अहिले तितर बितर भएका छन्, जात देखेर हर्क साम्पाङलाई सपोर्ट गरेका छन्। त्यो तिनीहरू मात्रै छन् हर्क साम्पाङलाई सपोर्ट गर्ने, अरू सबै तितल बितल भइसके। अब यो श्रम संस्कृति पार्टीको भविष्य चाहिँ खै मैले त यस्तो विधि डामाडोल भएर जाला भन्ने चाहिँ अलिक सोचेको थिइनँ। भिरमा लड्न खोज्ने गोरुलाई चाहिँ राम राम भन्न सकिन्छ, काँध थाप्न जान सकिन्न है। त्यही गर्ने हो ल, राम राम भन्ने भन्ने। श्रम संस्कृति पार्टीको जय होस्।
धन्नै 81% हिन्दू छन् यो देशमा।
त्यो हिन्दूले बजेट खनाएका छन्, जति भएको बजेट हिन्दूले खनाएका छन्, 81% हिन्दूले, ओमकार 91%ले। अनि त्यो हिन्दूको बजेट हिन्दूकै 22-55वटा भनौँ 50-55वटा प्रोजेक्टमा हिन्दूको लागि गयो भनेर पास्टर हर्के आत्तिरहेको छ, संसदबाट कराइरहेको छ। पास्टरहरू यति अत्तालिएका छन्, यति चिडाएका छन् साथीहरू। एउटा कुरा के भने नि, अहिले पोखरा र मुस्ताङ मुक्तिनाथ घुम्नलाई मान्छेहरू जति करोडौँ आएका छन्, अरबौँ तपाईँको आम्दानी दिएको छ नि त्यसलाई, इसाईले दिएको छैन साथीहरू। त्यो रुबी भ्याली हेर्न कोही गएका छैनन् साथीहरू। ती मुक्तिनाथ र पशुपतिनाथ हेर्न आउँछन् साथीहरू। ती तपाईँको चाहिँ बाराही मन्दिर र तपाईँको चाहिँ तालबाराही मन्दिर र बिन्दुवासिनी मन्दिर हेर्न आउँछन् साथीहरू। अनि करोडौँ रकम चाहिँ हिन्दूहरूले भरिदिन पर्ने बजेटमा, अनि हिन्दूहरूकै ती सभ्यता जगर्नका निम्ति अलिकति बजेट पार्यो भने चाहिँ यी पास्टरहरूका पास्टर, राष्ट्रिय पास्टरहरूको चाहिँ कन्सरीबाट पसिना चुइन्छ साथीहरू, कुइनाबाट पसिना चुइन्छ साथीहरू। अर्को एउटा पास्टर नै पुगिरहेछिन् यहाँ, भगवत गीताको र तपाईँको चाहिँ भजन बज्यो, यो त धर्मनिरपेक्षतामाथिको आँच आउने काम भयो भन्दै थिइन्। यस्ता माओवादीले पालेका यस्ता पास्टरहरू जसरी संसदमा छिरेका छन् नि साथीहरू, यो निर्लज्जता हो। हिन्दूहरूको बजेट खान उनी, अनि त्यहाँबाट हिन्दूहरूको बजेटले तपाईँको चाहिँ चर्चहरू बनाइदिन पर्ने, यही होइन यिनीहरूको चाहना, यही हो नि। अब आखिरमा हर्क साम्पाङ को रहेछ तपाईँहरूलाई थाहा भयो नि साथीहरू। अब त विरोध गर्नु हुँदैन नि, भन्नाले हर्क साम्पाङ पास्टरै हो भनेर भन्यो कसैले भन्ने त अब विरोध गर्नुहुन्न नि, पत्ता लाग्यो नि। हर्क साम्पाङ पास्टरहरू मात्र होइन, इसाईहरूको कुलदेवता हुन् हर्क साम्पाङ। र इसाईहरूको कुलदेवताको पनि कुलदेवता भनेको प्रचण्ड हुन् साथीहरू। र प्रचण्डले लिएर आइदिएको व्यवस्थामा हर्क साम्पाङ जस्ता फुलहरू फक्राइरहेका छन्। अनि ती माओवादीले लिएर आएको एउटा सांसद थियो नि, जहाँ भजन बज्यो भनेर चाहिँ तपाईँको अकस्मात माइक खोसेर बोल्ने हो, त्यस्ता मान्छेहरू प्रचण्डका उत्पादन हुन्, जुन यो देशका निम्ति कति घातक छन् भविष्यले जान्छ साथीहरू। अहिले हामीले भनेको कुरा त तपाईँहरूलाई पत्याउनुहुन्न, किनकि गालीगलौजै गर्न आउनुहुन्छ। जय देश जय नरेश।